बलिदान बलिदान बलिदान, समीर भट्टको धमाकेदार मास एक्सन मुभी बलिदानको हिजो मात्र ट्रेलर सार्वजनिक भएको थियो। ट्रेलर सार्वजनिक भइसकेपछि यसले युट्युबमा तहल्का पिटेको अवस्था छ। केवल नेपाल मात्रै होइन, देश विदेशका विभिन्न सहरहरू विदेशहरू पनि थरथर थरथर थरथराएको अवस्था छ बलिदानको क्रेजले गर्दा। कसरी कति भ्यू पाउन सफल भएको छ, कुन कुन देशमा ट्रेन्डिङमा गएको छ यो चलचित्रको ट्रेलर, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। र समीर भट्टको धमाका कस्तो होला, आज हामी पार्ट 2 रिभ्यू लिएर आएका छौँ। समीर भट्टले कतिको आगो बाल्न सक्लान्, राँको बाल्न सक्लान्, यस विषयमा पनि हामी चर्चा गर्न गइरहेका छौँ। साथै नेपालका ठुला ठुला कलाकारहरू, विशेष गरी यता प्रदीप खड्का, पहल शाह, अनमोल केसी, पूजा शर्मा, यताउता यी सम्पूर्ण कलाकार जति पनि छन् नि नेपालका ठुला ठुला, यी कलाकारहरू कसैले पनि बलिदानको ट्रेलरलाई सेयर गरेको देखिएको छैन। के डराएका हुन् अथवा होइन आरिस गरेका हुन्? नेपालमा इतिहास रच्न सक्ने खालको, कायापलट मचाउन सक्ने खालको फिल्म भनेर बलिदानको चर्चा भइरहेको छ भने यो फिल्मको ट्रेलरलाई खोइ त सेयर गरेको, यहाँनिर पनि एउटा प्रश्न चिन्ह खडा भएको छ। यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
चलचित्र बलिदानको ट्रेलर अहिले विश्वव्यापी रूपमा ट्रेन्डिङमा गएको छ भन्ने सुनिएको छ, कस्तो ट्रेन्डिङमा गइरहेको छ ल भन्नु?
मैले तपाईँलाई पहिल्यै भनेको थिएँ नि सर, बलिदानले नेपाल मात्रै होइन विश्व हल्लाउँछ भनेर। विश्वका विभिन्न देशमा यसले आँधी तुफान लिएर आउँछ। बलिदानको धमाका अब नेपालमा मात्रै होइन विश्वभरि हुन्छ। भारतमा त यसले उथुल पुथुलै ल्याउँछ। डेन्जर आइसके के, डेन्जर आइसके, डेन्जर आइसकेपछि अब यहाँ के हुन्छ, रेन्जर हुन्छ, रेन्जर। यति बेला होइन बलिदानको ट्रेलरले विश्वभरि तहल्का मचाएको छ। नेपालमा यसको यो ट्रेलरले नेपालमा होइन यो ट्रेलर ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल भएको छ। त्यसै गरी Saudi, Qatar, Portugal, Romania, Malaysia, South Korea, Kuwait लगायतका विभिन्न देशहरूमा, थुप्रै देशहरूमा, 20-25वटा देशहरूमा होइन ट्रेन्डिङमा पर्न सफल भएको छ। जहाँ जहाँ नेपालीहरू बाक्लो मात्रामा छन्। भनेपछि आगो होइन सर, यस्तो आगो कहीँ देख्नुभएको थियो?
आगो
यो त ज्वालामुखी हो, ज्वालामुखी आगो भन्न मिल्दैन यसलाई, ज्वालामुखी भन्नुपर्छ। र बलिदानको यो धमाका देखेर होइन धमाका समेत डराइसकेको छ। अब आँधी तुफान आउने पक्का छ, कसैले रोक्न सक्ने अवस्था छैन, छेक्न सक्ने अवस्था चाहिँ छैन सर।
सयो सयो सयो। अनि के सर, जस्तै यो ट्रेलरमा चाहिँ भ्यूको विषयमा चर्चा गर्ने भने लगभग लगभग 6 लाख भ्यू आएको छ हामीले यो भिडियो बनाउने बेलासम्ममा। अब 40,000 भन्दा माथि चाहिँ मैले लाइक देखेको थिएँ, 8,500 जति चाहिँ यसको मैले कमेन्ट देखेको छु है। यस्तो अवस्थामा तपाईँले के भन्न सक्नुहुन्छ? 24 घन्टामा त 1 मिलियन भ्यू पुग्नुपर्ने हो, तर बल्ल 6 लाख कटेको छ। खोइ त सर, 1 मिलियन भ्यू क्रस हुन सकेन, अलिकति सोचेअनुसारको धमाका भएन कि यो जुन आन्दोलनको माहौलले गर्दा, अहिलेको यो समय परिस्थितिले गर्दा तपाईँलाई के लाग्छ?
यस्तो छ कि सर, अब हिजोबाट जारी दुई आउने भनेको थियो नि त होइन, जारी दुई आएन। किन भन्दा माहौलै त्यति गरम छैन क्या अहिले, माहौल पुरै जिरोमा गइसक्यो। फेरि त्यहाँबाट उठ्न त अलिकति टाइम लाग्छ नि त, नत्र त बलिदानको ट्रेलर सार्वजनिक भइसकेपछि 24 घन्टाभित्रमा होइन 20 लाख पुग्नुपर्ने हो, 20 लाख, 20 लाख हुनुपर्ने होइन, 2 मिलियन हुनुपर्ने हो, तर भएको छैन।
2 मिलियन।
कारण के हो भन्दा अलिकति आन्दोलनको असर चाहिँ परेकै छ। मैले भने नि पुरै चिसो भइसकेको छ भाँडो, अब त्यसलाई तताउनका लागि अलिकति समय त लाग्छ नि त। र त्यो तताउने काम कसले गरिरहेको छ भन्दा बलिदानले, बुझ्नुभयो नि। अब धमाका बिस्तारै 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 हुँदैछ र ब्लास्ट हुन्छ कहिले भन्दा 13 गते ब्लास्ट हुन्छ, पुरै ब्लास्ट।
सही हो, सही हो, सही हो। अनि अर्को कुरा, चलचित्रभित्र एक्सन भरपुर होला जस्तो छ, धमाका होला जस्तो छ, एक्सनका राजा नै भइसकेपछि होइन, तपाईँलाई के लाग्छ यो एक्सनले नेपालको अहिलेसम्मको यो जुन जति पनि एक्सन फिल्महरू बनेका छन् नि, यो फिल्महरूको एउटा जुन सीमा छ नि त्यसलाई नाग्छ होला?
ए सर नाग्छ होला होइन, नागिसक्यो, नागिसक्यो, बुझ्नुभयो नि।
नागिसक्यो।
तपाईँले होइन नेपालको नेपाली फिल्मसँग बलिदानको तुलना नगर्नुहोस् के सर, बुझ्नुभयो नि। बलिदान भनेको नेक्स्ट लेभलको फिल्म हो। आमामामामामा, यस्तो खतरनाक ट्रेलर हेर्दाखेरि पनि सातो जान्छ यार। कटाई हेर्नुहोस्, छप्काई हेर्नुहोस्, हनाई हेर्नुहोस्, भिलेन हेर्नुहोस्, कथावस्तु हेर्नुहोस्। कतिजनाले होइन मैले कमेन्ट गरेको देख्छु, बलिदान एक्सन मात्रै छ अरू केही छैन, कहानी सानी छैन भनेको पनि देखेको छु कि। त्यस्तो होइन, कहानी धमाकेदार छ कि, कहानी बिना त फिल्म नै हुन्न नि यार। कहानी बिनाको फिल्म एक्सनले मात्रै फिल्म चल्छ त।
कहानी पनि फेरि नेपालीलाई मुटुमा छुने खाले छ
मुटु हल्लाउने, मुटुमा छुने खालको कहानी छ, प्योर नेपाली कहानी। त्यही भएर पनि होइन बलिदानको त यो ट्रेलर त होइन यस्तो लेभलको ट्रेलर हो कि होइन, खतरनाक हो कि हो त। यस्तो खालको ट्रेलर न हामीले देखेका थियौँ होइन, जन्मेदेखि अहिलेसम्म देखेकै थिएनौँ नेपाली फिल्ममा।
नेपाली फिल्मको त है।
र तपाईँले अब भारतीय फिल्म, साउथ इन्डियन फिल्म त्यस्ताहरूमा कहीँ कतै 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 देख्नुहोला, जहाँ पाए त्यहीँ देख्नुहुन्न, बुझ्नुभयो नि। भारतीय समेत दङ्ग परेका छन् यार, यो लेभलको भारतले फिल्म बनाउनका लागि कति करोड खर्च गर्नुपर्छ, नेपालले 10 करोडमा यति बवाल फिल्म बनाए, ए भगवान् भारतीय फिल्म पनि नेपालीले नै जिम्मा दिनु पर्यो भन्ने अवस्थामा भारतका निर्माताहरू निर्देशकहरू पुगिसकेका छन्। यति सस्तो बजेटमा त्यो पनि यस्तो क्वालिटी।
सही हो, सही हो, सही हो। धमाका एक्सन, कानको लोती काट्नेदेखि लिएर तरबारले छप्काउनेदेखि लिएर 6 फिट अलको त्यो घुँडाले हान्नेदेखि लिएर बाइक उचालेर फाल्नेदेखि लिएर हरेक एक्सन यसमा देखियो होइन।
तेरिका कुरै नगर्नुहोस् न नि।
अनि सर विराज भट्ट चाहिँ यसमा त कता कता कमेन्टमा मैले देखेको थिएँ होइन, पिताको रोलमा छन् टाइपको भन्ने पनि कुरा गरेका छन् मान्छेहरूले। तपाईँलाई के लाग्छ विराज भट्टको रोल के होला यसमा?
अब ठ्याक्कै अब पिता नै हुन् भनेर म ग्यारेन्टी त दिन सक्दिनँ होइन, किन साँच्चैका त पितै हुन् होइन, वारेन्टी चाहिँ दिन सक्दिनँ होइन, तर केमियो चाहिँ छ के पक्का हो, पितै होलान् जस्तो मलाई अलि लागेन है, बुझ्नुभयो नि।
पिता त हल्कै देखिएको थियो कि, तर केमियो चाहिँ छ पक्का हो होइन?
पिता चाहिँ अलि होइनन् होला है, अब हुन पनि सक्छन्। सन्तोष सेन अब चतुर छन्, उनले जे पनि गरिदिन सक्छन्, उनको दिमाग एकदम चतुरै छ नि त उनको दिमाग होइन, चतुराई ज्यादा छन् उनले होइन, जसरी पनि आफ्नो फिल्मलाई होइन अब विश्वव्यापी रूपमा 100 करोड कमाउन सक्ने फिल्म बनाएका छन् उनले, यसमा कुनै दुईमत छैन।
जे पनि गर्छ, उनको चतुराई ज्यादा छ।
हिन्दीको ट्रेलर यहाँ धेरैले प्रतीक्षा गरेर बसिरहेका छन्, कमेन्टमा पनि डेन्जर हुन्छ नि, आमामामा हिन्दीको ट्रेलर कहिले आउँछ भनेर सबैजना प्रतीक्षा गरेका छन्।
यो हिन्दीमा भयो भने त झन् डेन्जर हुन्छ यार।
सन्तोष सेन अब कहिले आउँछ हिन्दीको ट्रेलर, त्यसको पनि जानकारी दिनु पर्यो तपाईँले, बुझ्नुभयो नि।
जो भारत र नेपालमा एकैचोटि रिलिज गरिदियो हुन्थ्यो यार है।
त्यस्तै भयो हुन्थ्यो। अब रिलिजको समय अलिकति हेरफेर भयो भने अलिकति झ्याउ हुन्छ कि, एउटै समय भइदियो हुन्थ्यो। हुन त विश्वव्यापी रूपमै एउटै समयमा प्रदर्शन हुने भनेको छ होइन र, त्यो त पक्का पक्की छ। अब हिन्दीको ट्रेलर कहिले आउँछ यो चाहिँ प्रतीक्षाको विषय रहेको छ कि।
सही हो, सही हो, सही हो। अनि सर अब यस्तो इतिहास रच्ने मोडमा हिँडिरहेको एउटा फिल्मको ट्रेलर, यसमा त सबै कलाकारहरूले साथ सपोर्ट दिनुपर्ने हो, किनभने नेपाली फिल्म इन्डस्ट्रीको एउटा लेभल बढ्दै गयो, भारततिर पनि यो हाम्रो नेपाली फिल्मको एउटा विस्तार भयो, यसको मार्केट होइन भन्ने त धेरै राम्रो कमाइ हुन्छ नि यहाँ त होइन।
हो
अहिलेसम्म नेपाली फिल्मलाई 10 करोड कमाउनु पनि धेरै ठुलो कुरो हो भने भारतीय मार्केटमा नेपाली फिल्म पस्न पायो भने त यार 100 करोड कमाउनु पनि यहाँ फेरि चान्चुन लाग्न सक्ने अवस्था आउन सक्छ नि त।
हो।
50-60 करोड त आरामले नेपाली फिल्मले कमाउन सक्छन्। त्यस्तो भयो भने त हाम्रो नेपाली कलाकारहरूको पनि स्यालेरी बढ्छ, टेक्निसियनको पनि स्यालेरी बढ्छ, हाम्रो नेपाली फिल्म त मालामाल हुन्छ नि त। भने यस्तो बेलामा चाहिँ यी कलाकारहरू छन् जति पनि ठुला ठुला नेपालका ह्यान्डसम कलाकार, चक्लेटी कलाकार, नेपालका ठुल्ठुला कलाकारहरू छन्, कसैले पनि बलिदानको ट्रेलरलाई मैले सेयर गरेको देखेको छैन। तपाईँलाई के लाग्छ, हेला भएको हो, डराएको हो, अथवा आरिस गरेको होला, अथवा होइन वास्तै नगरेको हो, के हो, तपाईँलाई के लाग्छ?
यस्तो हो कि सर, अब हेर्न त सबैले हेरेका छन् जस्तो लाग्छ मलाई होइन, हेर्न त सबैले हेरेका छन्, तर सेयर भने कसैले गरेको देखिएन है, त्यो त एउटा कुरा हो। अनि अर्को कुरा के हो भन्दा फेरि अब समीर भट्टले पनि त कसैको खासै अब ट्रेलरहरू टिजरहरू कुनै नयाँ नयाँ फिल्मको यताउता केही सेयर गरेको देखिन्न नि त, त्यो एउटा अर्को एउटा पाटा त्यो पनि भयो फेरि है। र अनि अर्को कुरा के हो भन्दा यति बेला समीर भट्ट अनि अनमोल केसी भनेको एकदम फरक छन् यार अरूभन्दा यार। तर हिजो शुक्रबार चाहिँ बलिदानको ट्रेलर आयो नि त होइन, त्यही दिनमा उनीहरूको जेरी अन टपको गीत आउँदै थियो, तर अनमोल केसीको गीत त्यो दिन नआइकन कहिले आउँदैछ भन्दा सोमबारको दिनमा आउँदैछ। भनेपछि जस प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा त जस मिल्यो नि त, यो हो कि यार। जस अनमोल केसी अनि समीर भट्ट यो दुइटाको मलाई बानी चाहिँ बबाल लाग्छ कि, अरू फिल्म भएको भए त्योभन्दा म के कम जान्छु जान्छु भन्दै उफ्रिँदै जान्छ कि, तर मेगास्टार अनमोल केसीको यो बानी मलाई बबाल लाग्छ कि। र दुइटै एकदम के यो वर्षको एकदमै प्रतीक्षित फिल्म, यो वर्ष एकदमै बबाल कमाउने फिल्म भनेका सिर्फ दुईटा लाग्छ कि मलाई, जेरी अन टप, त्यसपछि आएर बलिदान, अरू सब गयो के।
सही हो भनेपछि तपाईँलाई लागेको यो सेयर नगरेको, अब चाहिँ समीर भट्टले पनि सेयर नगरेको भएर अरूले पनि गरेनन्, त्यस्तो टाइपले तपाईँले बुझ्नुभयो होइन। तर पनि गर्नुपर्ने थियो भने चाहिँ मलाई पनि लागेको है, पल शाह, प्रदीप खड्का, त्यसपछि यता अनमोल केसीको पर्सनल एकाउन्टबाट, अनि पूजा शर्माले पनि पहिला बाह्र गाउँलाई गरेको थिएन, अहिले फेरि बलिदानलाई फेरि गरेको देखिएन होइन। ठिकै छ, खैर जेसुकै होस्, तर जङ्गलमा बाघको राज सधैँ चलिरहन्छ, यो चाहिँ प्रश्न हो। अब लास्ट प्रश्न मैले सोधेँ तपाईँलाई, माइती घरको ट्रेलर आयो, अब आज चाहिँ हरिबहादुरको जुत्ताको पनि ट्रेलर आउँदैछ, अभिमन्युको ट्रेलर पनि आइसकेको छ। यी चारवटा फिल्मको भिडन्तमा के छ, बलिदानले आफूलाई पृथक साबित गरेर बवाल कमाइ गर्न सक्ला?
यस्तो छ कि सर, बलिदान भनेको अन्तर्राष्ट्रिय बजार हल्लाउने फिल्म हो कि। अब बलिदानसँग टक्कर लिएर बलिदानभन्दा डेन्जर कमाउँछु भनेर कोही फिल्म हिँड्छ भने अब अलिकति गाह्रो हुन्छ। तर हाम्रो नेपाली फिल्म सबै बवाल छन् कि, आफ्नो क्याटेगोरीमा सबै बवाल छन् कि, बुझ्नुभयो नि। जस्तो बलिदान भनेको एक्सन मुभी हो, मास एक्सन हो, यो आफ्नो विधामा बवाल छ। माइतीघर भनेको कमेडी होइन, फ्यामिली मुभी हो, आफ्नो विधामा बवाल छ। हरिबहादुरको जुत्ता हरिवंश आचार्य स्वयं ब्रान्ड हुन्, आफ्नो विधामा बवाल छ। अब अहिले यी जति पनि फिल्म छन् नि, यिनीहरूलाई ब्लकबस्टर हुनका लागि कसैले रोक्न चाहिँ सक्दैन है।
अभिमन्युलाई चाहिँ?
अभिमन्युको ग्यारेन्टी छैन सर, अभिमन्युको त अब ग्यारेन्टी लिन सकिनँ। अब बिचमा हचुवामा बिचमा घुस्या, अब के हो के हो अभिमन्युको ग्यारेन्टी अब निर्देशक निर्माताले नि लिउन्, अरूले लिन सक्दैन। हाम्रो नेपाली फिल्म सबैले हामीले सपोर्ट गर्नुपर्छ, तर बलिदान विशेष छ कि बलिदान भनेको त कस्तो भन्दा होइन, यस्तो फिल्म त इतिहासमा कहिलेकाहीँ मात्रै भन्छ कि इतिहास रच्ने फिल्म हो कि यो इतिहास रच्ने फिल्म हो। यसले इतिहास रच्छ। समीर भट्टले धमाका मचाउँछन्, समीर भट्टले आगो बाल्छन्, कसैले सेयर गरून् नगरून्, कसैले हेरुन् नहेरुन्, जनताले हेर्छन्, दर्शकले हेर्छन्, जनता जनार्दन, बलिदानको धमाका पक्का छ।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो बलिदानको ट्रेलर? बबाल छ कि छैन, धमाका छ कि छैन? यदि तपाईँहरू समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ भने #बलिदान #समीर भट्ट भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.